त्यसैले गर्दा जबसम्म कथा हुन्छ नि, कुनै पनि प्रसङ्गमा ध्यान कथामा नै हुनुपर्छ, अनि मात्रै कथाको विशेषतालाई पनि बुझिन्छ र कथामा आनन्द पनि आउँछ। परीक्षितजी महाराज अजन्त ध्यान मुद्रामा बसेर भागवतको कथालाई श्रवण गरिरहनु भएको छ। एक समयमा के भयो, ब्रजमण्डलमा धेरै समयदेखि पानीको अभाव हुन थाल्यो। हाम्रो दार्जिलिङमा जस्तै क्या है, हाम्रो दार्जिलिङमा जहिले पनि पानीको अभाव हुन्छ। खोइ सबैले आउँछन् त्यही पानी ल्याउँछौँ भन्छन्, सबैले आउँछन् त्यही पानी ल्याउँछौँ भन्छन्, तर पानी अहिलेसम्म पनि आएको। जुन दिन आकाशबाट आउँछ भगवान्ले नै मात्रै पठाउनुहुन्छ, अरू कसैले पठाएको जस्तो चाहिँ लागेन। दुःख जहिले पनि त्यतिकै है। त्यस्तै ब्रजमण्डलमा पनि अत्यन्तै सुखा लाग्यो, पानीको आवश्यकता पर्न थाल्यो, गाईहरूलाई पानी कम्ती भयो, घाँसहरू उम्रिन छोडे, फलफुलहरू फल्न छोडे, किनकि वृष्टि कम्ती भएर। शास्त्रले भन्छ, गीतामा लेखिएको छ, यज्ञात भवति पर्जन्यः पर्जन्यात अन्न सम्भवः। यज्ञहरू गर्दाखेरि यज्ञको जुन आहुति हामी प्रदान गर्छौँ, यज्ञमा जुन प्रकारका जडीबुटीहरू हामीले प्रस्तुत गर्छौँ, जुन हवनमा हामी प्रयोग गर्छौँ, तिल, जौ इत्यादि अन्य वनस्पति सामग्रीहरू जुन हामी हवन गर्छौँ, त्यो हवनले अन्तरिक्षमा, त्यो वायुमण्डलमा गएर त्यो हवनको धुवाँले त्यो मेडिसिन हुन्छ, त्यसमा दबाई हुन्छ, त्यो दबाईले हामी त्यो के गर्छ, अन्तरिक्षलाई शुद्धिकरण गर्ने काम गर्छ, वायुलाई शुद्धिकरण गर्ने काम गर्छ। अनि जुन वृष्टि हुन्छ त्यो राम्रो वृष्टि हुन्छ, फलदायक वृष्टि हुन्छ। त्यसैले गर्दा यज्ञ गर्नु, समय समयमा यज्ञहरू गर्नु भनेर उहिलेदेखि नै यज्ञ गर्ने चलन चल्यो। यज्ञ गर्दाखेरि किनकि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, यज्ञ गर्दाखेरि केवल आफ्नो मात्रै कल्याण हुँदैन, सम्पूर्ण जगतको कल्याण हुन्छ। जगत कल्याणको भावना यज्ञले लिएको हुन्छ र यो जगत कल्याण, विश्व कल्याणको भावना, किनकि अन्तरिक्षमा गएर जुन वायुमण्डल पवित्र हुन्छ त्यसले हामीलाई मात्रै शुद्ध जल दिन्छ भन्ने होइन, सबैलाई शुद्ध जल दिन्छ अनि शुद्ध वातावरण दिन्छ। मानसिकतालाई पनि, किनकि यज्ञले के गर्छ, मानसिकतालाई पनि शुद्धिकरण गर्ने काम गर्छ, वनस्पतिलाई पनि शुद्धिकरण गर्ने काम गर्छ, वायुमण्डललाई पनि शुद्धिकरण गर्ने काम गर्छ। तसर्थ यज्ञ सदैव काहीँ न काहीँ केही न केही यज्ञहरू गरिरहनुपर्छ भनेर यहाँ नन्द बाबाले के विचार गर्नुभयो, पर्जन्यो भगवान् इन्द्रो मेघास्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। नन्द बाबाले भन्नुभयो, पर्जन्यो भगवान इन्द्रो, हामीले प्रत्येक चिजलाई पैसा दिएको छौँ र प्रकृतिलाई श्वास फेरेको पैसा दिएको छैनौँ, भोजन गरेको पैसा दिएको छैनौँ, जलले आफ्नो तृषा निवारण गरेको पैसा दिएको छैनौँ। बिना सित्तैमा हामीले प्रकृतिबाट आफ्नो जीवनलाई पूर्ण रूपता दिइरहेका छौँ भने प्रकृतिलाई सेवा गर्नु पनि हाम्रै धर्म हो। त्यो प्रकृतिलाई बचाउने धर्म पनि हाम्रो हो, त्यो प्रकृतिलाई संरक्षण गर्ने धर्म पनि हाम्रो हो। हामी आफूले उसबाट हामीले जीवन पाएको छौँ भने उसलाई पनि जीवन दिने हाम्रो कर्म हो पिताजी। त्यसैले गर्दा इन्द्रको होइन पूजा गर्नुपर्छ भने प्रकृतिको पूजा गर्नुपर्छ। यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यो चाहिँ जङ्गलले नै हुन्छ, हो कि होइन?
पृथिव्या अयम् अपागो रेतागुंसि जिन्मति धरणी गर्भसम्भूतं बिभ्रतकान्ति समप्रभा कुमार शक्तिहस्तं च मङ्गलं प्रणमाम्यहम्।
जङ्गलविहीन भएर हामी बाँच्न सकेका हुन्छौँ त? हुँदैन। त्यसैले गर्दा भगवान भन्नुहुन्छ, पिताजी यदि पूजा गर्नुपर्छ भने नि पहाडको पूजा गर, पर्वतको पूजा गर, वृक्षको पूजा गर।
ॐ भूर्भुवस्व मङ्गलाय नमः। यहाँनिर आवाहनम् आसनं समर्पयामि मङ्गलाय नमः।
त्यसैले गर्दा सनातन धर्मले भन्छ तुलसीको सेवा गर।
पाद्यादि जलं पादयो पाद्यं समर्पयामि मङ्गलाय नमः।
तुलसीले हामीलाई दबाईको रूपमा परिणत, हामी त्यसलाई ग्रहण गर्न सक्छौँ, हामीलाई अक्सिजन दिइरहेको हुन्छ।
अर्घ्यं समर्पयामि मङ्गलाय नमः। आचमन्य भूर्भुवस्व मङ्गलाय नमः।
पूर्वैया भन्छ नि, पूर्व दिशाबाट बिहानको हावा आउँछ र त्यो बिहानको हावाले तुलसीको त्यो जुन सुगन्ध हो त्यो घरभित्र परसम्म पुर्याउँछ।
हरियो पत्ता। ॐ निस्त्वाग्नित्वानि अस्मिन् यजमानस्य ॐ भूर्भुवस्व बुधाय नमः।
जहाँ जहाँसम्म तुलसीको त्यो सुगन्ध घरभित्र प्रवेश गर्छ त्यहाँ त्यहाँसम्म कीटाणु मुक्त हुन्छ, घर पवित्र हुन्छ, निरोगी आरोग्यता प्राप्त हुन्छ।
यहाँनिर आवाहनम् आसनं समर्पयामि बुधाय नमः।
त्यसैले गर्दा घरमा तुलसीको वरको पूजा गर, किनभने यिनीहरू सदैव हामीलाई सधैँ 24 घन्टा अक्सिजन दिइरहने वृक्षहरू हुन्।
पाद्यादि जलं पादयो पाद्यं समर्पयामि। अर्घ्यमुखि आचमन्यं शिरोस्नान्यं पय पञ्चामृतं शुद्धोदकं चन्दनम् अक्षतां पुष्पं धूपदीपादि कर्पूरी फलं सदक्षिणा तुभ्यं समर्पयामि।
यिनीहरूको सेवा गर्यो, यिनीहरूको फेदमा जल हाल्न गइयो भने कमसेकम 5-10 मिनट पिपलको फेदमा उभियो भने एकछिन गएर पूजा गर्दा, एकछिन गएर जल चढाउँदा त्यति फल प्राप्त हुन्छ।
ॐ बुधाय नमः। अब प्रियभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ॐ भूर्भुवस्व बृहस्पतये नमः।
अब है भगवानको छोडिदिनुहोस्, भगवानपट्टिको पक्षलाई छोडिदिनुहोस्, आफ्नो आफ्नो पक्षलाई मात्रै सोच्दा पनि पिपलको छेउमा गएर उभिनु मात्रै पनि फाइदा छ।
आवाहनम् आसनं समर्पयामि बृहस्पतये नमः। पाद्यादि जलं पादयो पाद्यं समर्पयामि बृहस्पतये नमः। अर्घ्यं बृहस्पतये।
भोक लागेको कुकुरलाई भोजन खुवाइदिनुहोस्, भोलिपल्ट तपाईँलाई देख्दाखेरि छेउमा आएर पुच्छर लाउँछ, हो कि होइन? गुण त्यसमा धर्म छ, स्वामी धर्म, निष्ठा धर्म कुकुरमा।
स्वामीसँग, आफ्नो मालिकसँग निष्ठा छ उसकोमा, त्यसले गर्दा त्यसको निष्ठालाई पूजा गरेको। उसले आफ्नो धर्म कहिले छोड्दैन, गाईले आफ्नो धर्म छोड्दिनन्। त्यसैले गर्दा गाईले अमृत प्रदान गर्छिन्, गाईलाई पूजा गर्नुपर्छ भनेर सनातन धर्मले प्रत्येक चिजलाई पूजा गर्नुको अर्थ हो सम्मान। उसको पनि सम्मान गर, किनकि उसको पनि जरुरत छ समाजलाई, त्यो चिजको जरुरत छ हामीलाई। इन्द्रस्तत्तमनां पूजां विज्ञाय विहतं नृप गोपेभ्यः कृष्णनाभेभ्यो नन्दादिभ्यो चोकोपसा। नन्द आदि गरेका सम्पूर्ण ब्रजवासीहरू अब त्यहाँ गाडा गाडामा खाने कुराहरू, भाँडा भाँडामा खाने कुराहरू, प्रसादहरू बनाएर सबैजना वृन्दावनवासीहरू भगवान।
नाच्दैछन् कृष्णजी शिरैमा सुनको मुकुट टल्काई, नाच्दैछन् कृष्णजी शिरैमा सुनको मुकुट टल्काई। वृन्दावनमा घाम लाग्यो घमाइलो, वृन्दावनमा घाम लाग्यो घमाइलो, गोवर्धन वृन्दावन लाग्छ नि रमाइलो। ओ गोवर्धन वृन्दावन लाग्छ नि रमाइलो। जाउँ है वृन्दावनमा राधा र कृष्णलाई सम्झी मनैमा, जाउँ है वृन्दावनैमा राधा र कृष्णलाई सम्झी मनैमा। नाच्दैछन् कृष्णजी शिरैमा सुनको मुकुट टल्काई, नाच्दैछन् कृष्णजी शिरैमा सुनको मुकुट टल्काई। बोले गोवर्धन भगवान की श्री राधे। दूध चढाउ मिठाई चढाउ गोवर्धनजीलाई, मिठो मिठो छप्पन भोग घरैबाट ल्याए, घरैबाट ल्याए। मानस गङ्गाबाट जल भरी ल्याऊ, राधे श्याम राधे कृष्ण भन्दै सबै जाउँ। ओ राधे कृष्ण राधे श्याम भन्दै सबै जाउँ, जाउँ है वृन्दावनैमा।
भगवानले भन्नुभयो गर्ने यसकै पूजा हो, होइन यो तेरो कस्तो भगवान हो, आइ पूजा त गरेर हेर। भगवानले भन्नुभयो तिमीहरूले आजसम्म पूजा गर्यौ, कुनै दिन इन्द्रको पूजा गर्दाखेरि इन्द्रले आएर तिमीहरूले बनाएको भोजन गरे? त्यो त हुँदैन। कहाँ भगवानले खानुहुन्छ? भगवानले त बस त्यसको भावलाई लिनुहुन्छ, त्यो त प्रसाद त हामी नै खान्छौँ। आज हेर तिमीहरूले जे जे बनाएको छौ नि प्रसादहरू, सारा सब प्रसाद यो भगवानले खान्छ, यो प्रत्यक्ष भगवान। किनकि पानी हालिदिनुहोस्, त्यो प्रकृतिले त्यो पानी के गर्छिन्? ग्रहण गर्छिन्। वृक्षको फेदमा पानी हाल्यो भने त्यो वृक्षले के गर्छ? पानी तान्छ। त्यसलाई मल हालिदिनु भयो भने पनि लिन्छ। खानेकुरो हामीले जसरी खान्छौँ उसको लागि पनि खानेकुरा छ। भगवानले भन्नुहुन्छ यो प्रत्यक्ष भगवान हो, यहाँ चढाएको कुरो सबै ग्रहण गर्छ यसले। भलै तिमीले इन्द्रको पूजा गर्थ्यौ अस्ति, इन्द्रलाई इन्द्र, हे इन्द्रजी यो खीर खानुहोस् न, यो पञ्चामृत खानुहोस् न भनेर अर्पण गर्थ्यौ, तर त्यो एक सिता पनि खाँदैन। तर आजको यो भगवानलाई हेर, मैले जहाँ भन्दैछु नि त्यो भगवानले चाहिँ तिमीले चाहे खीर चढाऊ, चाहे जल चढाऊ, चाहे दुध चढाऊ, चाहे अमृत ल्याएर चढाऊ, तर त्यो सबै ग्रहण गर्छ। किनकि प्रकृतिले हामीले दिएको कुरोलाई ग्रहण गर्दछ, चाहे त्यो दुर्व्यवहार होस् या सद्व्यवहार होस् है। यहाँ भगवानले जब इसारा गर्नुभयो सबैलाई, उनीहरूले भने भाइ हाम्रो भगवान त सानो हुन्थ्यो, सबैले नुहाइ धुवाइ गर्थ्यौँ, कपडा वस्त्र लगाइदिन्थ्यौँ, पूजा गर्थ्यौँ, श्रृङ्गार गर्थ्यौँ, तेरो यत्रो यो 7 कोसको पर्वतलाई चाहिँ कसरी स्नान गराउनु, खोइ पानी, पहिला त भगवानको स्नान गराउनु पर्छ त। भगवानले मानसिक गङ्गालाई स्मरण गर्नुभयो। पर्वत थाम्नको निम्ति सबैजना लागि परे। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, लगातार वर्षा हुन थाल्यो, लगातार पानी पर्न थाल्यो। 7 दिन पर्यन्त भगवानले त्यो गोवर्धन पर्वतलाई आफ्नो अङ्गुलीमा लिएर बस्नुभयो, उभिनुभयो। सारा जलमग्न हुनुपर्ने, जलमग्न भएर डुब्नुपर्ने वृन्दावन सारा डुबाउने इन्द्रको प्रक्रिया, इन्द्रले गरेको कर्म। तर भगवानले के गर्नुभयो, त्यो गोवर्धन पर्वतमा वासुकीजी महाराजलाई, वासुकी नागलाई आह्वान गर्नुभयो, नाग देवता आएर पर्वतलाई फेरा लगाउनुहोस्। वासुकी आएर, नाग आएर पर्वतलाई पुरा फेरा लगाइदिनु भयो। जति परेको पानी थियो एकट्ठा भएर एउटै नाला बग्न थाल्यो, एउटै धाराबाट बग्न थाल्यो। अगस्त्यजी महाराजलाई आह्वान गर्नुभयो भगवानले, अगस्त्यजी आएर जल ग्रहण गरिदिनुहोस्। द्वापरयुग त्रेतायुगमा भगवान रामचन्द्रजीले अगस्त्य महाराजलाई भोजन गराउनु भएको थियो अरे। अगस्त्यले भोजनले त तृप्त भए महाराज, अब जल पाए हुन्थ्यो भन्नुभएको थियो। जल चाहिँ अर्को समयमा आयो भनिराख्नुभयो, किनकि अलिअलिले उनको पेट भरिँदैन थियो। अगस्त्य महाराजलाई आह्वान गर्नुभयो। अगस्त्यले आफ्नो त्यो जति पनि परेको पानी थियो अगस्त्यजीले पान गर्नुभयो। 7 दिनसम्म भगवानले त्यो गोवर्धन पर्वतलाई धारण गर्नुभयो। ग्वालबालहरूले 3 दिन भएपछि भने, कन्हैया किन नाटक गर्छस्, जान कहीँ खाएर आइज। मैले कहाँ नाटक, मैले थामेर राखेको छु यसलाई। भगवानले भन्नु मैले उचालेको छु, कान्छी औँलाले पर्वत उचालेको। बालकहरू हाँसे अरे, ग्वालबालहरू, अरे हामी यहाँ बाँस लाउने, हात लाउने, ठेल्ने, हामी उचाल्ने, उसले कान्छी औँलाले समातेको छ, उसले पो थाम्ने। जा भाइ तेरो काम छैन, गएर खाएर आइज। भगवानले भन्नु मैले छोडेँ भने त्यो बसिहाल्छ नि। सबैजना हाँसे अरे, है तैँले थामेको छु भन्दैछ, यो थाम्ने त हामी पो त। भगवानले छोडिदिउँ, छोडिदिउँ। भगवानले अलिकति औँला टेढो गर्नुभएको थियो, पर्वत बस्न आँट्यो। सबैले भने बच्चा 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 बच्चा, ए तैँले थामेको रहेछ, होइन तेरोमा बल आउँछ कहाँबाट? भगवानले भन्नुभयो सानोमा चोरी चोरी मखन खाएको बल चाहिँ लागेको छ। पहिला पहिला खान दिन्थेन उनीहरू, काम लाग्यो कि लागेन? सबै सानो हुन्छ, सानो हुँदाखेरि मैले सबैको घर घरमा गएर चोरी चोरी माखन खाएको, त्यो माखनको बल जति सबै हातमा आएको छ, है? त्यसैले गर्दा मैले यो पर्वतलाई थाम्न सकेको छु। 7 दिन व्यतीत भयो, इन्द्र आए। इन्द्रले विचार गरे आज अब 7 दिनमा त केही पनि छैन होला, त्यहाँ सबै डुब्यो, सबै मरे होलान् भनेर इन्द्र हेर्न भनेर आएको। भगवानले गोवर्धन पर्वतलाई आफ्नो हातमा धारण गर्नुभएको छ, सबै सुरक्षित छन्। त्यो देख्दाखेरि इन्द्रको पनि के भयो, अहङ्कार नष्ट भयो। भगवानसँग शरणागत भएर इन्द्रले प्रार्थना गर्न थाले, महाराज हे प्रभु मैले गल्ती गरेछु। विशुद्धत्वं तव धाम शान्तं तमोमयं ध्वस्तरजस्तमस्तकं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। इन्द्र आएर नतमस्तक भएर भगवानसँग शरणागत भए, प्रभु मैले जानेन रहेछु, स्वयं परब्रह्म परमात्मा नै धरतीमा हुनुहुन्छ भन्ने कुरा मैले बिर्सिएर मैले आफ्नो अहङ्कारले यत्रो पानी वर्षाएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म माफी माग्छु। सुरभि नामक गौको दुधबाट अभिषेक गरेर भगवानलाई इन्द्रले प्रार्थना गरे। गोवर्धन भगवान आफ्नो हातमा धारण गरेर उभिरहनु भएको छ। इन्द्र नतमस्तक भएर भगवानको शरणागत भएर भगवानसँग प्रार्थना गर्न थाले।
जय भोले। हामी कोतवाली श्री राम मन्दिरको प्राङ्गणमा जो आज हामीले यस
पूर्णिमाको रात्रिमा भगवान यमुनाजीको किनारमा गएर
सप्ताहव्यापी पुराण गरिरहेका छौँ, महापुराण, यो हामीले पहिलादेखि नै सोचेका थियौँ, तर यस मन्दिर 1877 सालदेखिको यस पुरानो मन्दिरमा आजसम्म पनि यस प्रकारको भव्य कार्यक्रम हुन सकेको थिएन। तर सबैको सहयोगले, सबैको आस्थाले गर्दा चाहिँ आज यस महायज्ञ चाहिँ हामीले 9 अप्रेलदेखि सुरु गऱ्यौँ, 9 अप्रेलदेखि 17 अप्रेलसम्मको लागि। यसको लागि हामीले पहिल्यैबाट नै सोचिरहेको थियौँ, तर त्यो सपना आज एकदम साकार हुनु गयो र यसमा सबै सहयोगीहरूले हामीलाई योगदान गर्नुभयो। हामीलाई जति जसकोमा पनि हामी गयौँ उहाँहरूले हामीलाई खाली हात फर्काउनु भएन। उहाँहरूले हामीलाई सहयोग दिएर नै यो आजको भव्य जो हाम्रो समारोहलाई उहाँहरूको आशीर्वाद अनि उहाँहरूको सहयोगले नै हामीले सफलतापूर्वक आजसम्म हामीले गर्न लागिरहेका छौँ। यसमा हाम्रा महाकाल बाबा, सिंचल देवी सबैको आशीर्वादले नै आज यस पुरानो हाम्रो राम मन्दिरमा हामीले यस भव्य समारोहलाई मनाइरहेका छौँ। हामीले यहाँ चाहिँ 7 जना पण्डितजीहरू बोलाएका छौँ अनि उहाँहरूले चाहिँ मुख्य वाचक जो हुनुहुन्छ उहाँहरू चाहिँ बिजनबारीबाट आउनुभएको छ। अनि अरू पण्डितजीहरू कोही मङ्पुबाट, कोही लाटपञ्चरबाट आएर उहाँहरूले हामीलाई यसरी गर्नुभयो। साथै हाम्रोमा यहाँ सङ्गीतमय टोली पनि आउनुभएको छ, उहाँहरूले पनि यस उसमा भाग लिइरहनु भइरहेको छ।
नमस्कार, यो हाम्रो श्री राम मन्दिर स्थापित 1877 मा भएको हो भन्ने हामी चालपना हामीलाई थाहा भएको छ। हाम्रो यो कोतवाली, जुन यो कोतवाली जलपहाड क्यान्टोनमेन्टको अन्डरमा पर्छ कोतवाली, यो कोतवालीमा स्थित छ र हाम्रो यो पुर्खौली मन्दिर हो, तर यो हाम्रो चिन्हमा चाहिँ आएको थिएन। तर आजको यो जुन हामीले यो पूजा आयोजना गरेका छौँ हाम्रो कमिटीले, यसले गर्दाखेरि सायद मलाई लाग्छ अब यो चाहिँ अरूको नोटिसमा पनि आयो होला। हाम्रो यो 8 दिनव्यापी जुन हामीले महायज्ञ, महापूजा, महापुराण राखेका छौँ पाठ, यसमा जग्गा जग्गाबाट आएर हामीलाई सहयोग सहयोगिता दिएको छ। सायद मलाई लाग्छ अब उपरान्त पनि हामीले कुनै एउटा प्रोग्राम यो मन्दिरमा गऱ्यौँ भने सायद उहाँले हामीलाई भविष्यमै सघाउ पुऱ्याउँछ होला भन्ने पूर्ण आशा राख्दछौँ। यो राम मन्दिरमा हामीले भविष्यमा आउने प्रोग्रामहरू धेरै राख्न गइरहेका छौँ। जस्तो हाम्रो यहाँनिर सरस्वती पूजा त हामी गरि नै रहन्छौँ, त्यो बाहेक पनि अब उपरान्त हामी यो रामनवमीमा पनि हामी पूजा राख्ने भएका छौँ। साथै हाम्रो यहाँ बराहदेवी मन्दिर छ पास साथैमा, त्यहाँ पनि हामीले पूजा अर्चना गर्ने हामीले निधो गरेका छौँ। साथै भविष्यमा आउने जति पनि हाम्रो अरू पूजाहरू हुन्छ, जस्तै दुर्गा पूजा त हामी गरि नै रहन्छौँ, त्यसरी नै अरू पूजाहरू पनि हामी गर्नेवाला छौँ।
भक्तजनहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ? भक्तजनहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ त?
भक्तजनहरूलाई हामी यही मेसेज दिन चाहन्छौँ कि उहाँहरू आएर हामीलाई सहयोग जुन चाहिँ दिनुभएको छ, सायद आउने भविष्यमा पनि उहाँहरूले हामीलाई यसरी नै सहयोग दिनुहुन्छ होला भन्ने हामी पूर्ण आशा राख्दछौँ। उहाँलाई हाम्रो यस मन्दिरमा प्राङ्गणमा पुरा स्वागत हामी जनाउँदछौँ।
नमस्ते, म कुसाङ राई हो। यो मन्दिरमा हामीले काम गरेर आइरहेको छौँ अहिले है। हाम्रो समाजको दाजुभाइहरूले यो मन्दिरलाई बनाइवरिकन, पहिला चाहिँ अब राम्रो थिएन र बनाइवरिकन हामीलाई जिम्मा दिनुभएको 2006मा। 2006देखि हामी 20-25 जनाको केटीहरू छौँ टोली, केटाहरू पनि छ एक दुईजना हामीसँग, र हामीले सबै पूजाहरू गर्दै ल्याएका छौँ। रामनवमी, कृष्ण अष्टमी, यहाँ बुद्ध पूर्णिमामा बराहदेवी माताकोमा हुन्छ, शिवरात्रि गर्छौँ है। अरू हाम्रो साईको जन्म दिवस पनि हामी मनाउँछौँ। अरू हामीले यहाँ धेरै धेरै दुर्गा पूजाहरू सबै पूजाहरू गर्छौँ। हाम्रो टोली नै छ एक ग्रुप, तर आज यो ठुलो पूजा गर्नुमा चाहिँ अब हामीले यसपालि अब मौका पायौँ है, यो पूजा गरेर ल्याइरहेको छौँ। अन्त यसमा हाम्रो जति पनि सहयोगीहरूले हामीलाई सहयोग दिनुभयो, यसमा चाहिँ अब हामी उनीहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ। फेरि पनि हामी यस्तै पूजाहरू धेरै गर्दै ल्याउँछौँ, त्यसमा पनि हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ होला भनेर आशा राख्दछौँ। हाम्रो केटीहरू घर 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 आएर तपाईँहरूको घरमा आएर कति अब धनराशिहरूको है गर्नुभयो, त्यसमा तपाईँहरूलाई धेरै धन्यवाद छ। सबैजनाले हेर्नुभएकोहरूले आएर फेरि पनि यो मन्दिरमा दर्शन गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो हामीलाई। यो धेरै पुरानो मन्दिर हो, सबैजना आइदिनुहोस्। सबैजनाले अब यो मन्दिरलाई, राम मन्दिरलाई अलिक राम्रोसँगले उठाएर लैजाउँ भन्ने हामी तपाईँहरूलाई पनि निवेदन गर्दछौँ।
हाम्रो यस कोतवाली समाजको प्रेसिडेन्टको हैसियतले तपाईँहरू समक्ष एउटा निवेदन गर्न गइरहेका छौँ। हाम्रो यस मन्दिर प्राङ्गणमा हाम्रा महापुरोहित जो आचार्य हुनुहुन्छ, उहाँले भनेअनुसार हामी यहाँनिर एउटा रुफ ट्रसको बन्दोबस्त गर्नेवाला छौँ।
जसले गर्दाखेरि हाम्रो यो पानी झरीमा पनि हामीलाई छहारीको सहायता हुन्छ र त्यसको निम्ति प्राय प्राय सबै भक्तजनहरूले हामीलाई अनुदान दिइरहेका छन् र म समाजको पक्षबाट साथै हाम्रो यस मन्दिरको कमिटीको पक्षबाट म तपाईँहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु कि दया गरेर तपाईँले पनि हामीलाई यस रुफ ट्रस बनाउनुमा अनुदान दिएर, आर्थिक अनुदान दिएर हामीलाई सहायता गर्नुहुन्छ होला भन्ने म पुनः निवेदन गर्दछु। धन्यवाद।
कौशल्या के मन से पूछो द्वार मेरे ये आगे, आज इनके भाग जागे। संदेशे आस खुशियों के हमारे काम आए हैं। बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। दर्शन पाके हे अवतारी, धन्य हुई है नैन पुजारी, जीवन नैना तूने तारी, मंगल भवन अमंगल हारी, मंगल भवन अमंगल हारी। निर्धन का तुम धन हो राघव, तुम ही रामायण हो राघव, सब दुख हरना अवध बिहारी, मंगल भवन अमंगल हारी।
आयोजक कमिटी नित्य निरन्तर रामकै कथामा नाच्नु होला है त, किनकि मैले भागवतमा जुन रामको प्रसङ्ग आउँथ्यो त्यसलाई पनि बाँकी राखेको छु। आउने समयमा रामायणको कथा गर्ने, राम कथा गर्ने भनेर हुन्छ। तपाईहरु तयारी हुनुहुन्छ नि सबैजना? अर्को साल यो समयमा यहाँ श्रवण गर्न पाउनेछौँ। भगवानले सबैलाई सकुशल र आनन्द राखुन्, बस सबैले कामना त्यति गर्नुहोला। शुकदेवजी महाराज भन्नुहुन्छ, कृत्वा मुखन्वयसु च
हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण कृष्ण